नमस्कार, आज हामी छेडाघाट नगरपालिका वडा नम्बर 10 काफ्ला गाउँमा अवस्थित छौँ। यहाँ पौराणिक धेरै वर्ष पहिलेदेखि उब्जिएको मष्टा देवताको मन्दिरमा छौँ। धामीसँगै छौँ। उहाँसँग यो मष्टा देवताको विलक्षण शक्ति, यो देवताको शक्तिशाली देवता भनिन्छ, सबैभन्दा जेठो देवता मष्टा होइन। यो देवताको विशेषता के छ, कहिलेदेखि उब्जनी भयो र यसका शक्तिहरू पनि होलान्, यी भन्ने विविध विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार छ तपाईँलाई।
नमस्कार, मेरो नाम शेरबहादुर बुढा।
कति वर्ष भयो तपाईँलाई यो मष्टाको देवता चढ्न थालेको?
मलाई आयो हजुर अहिले कति लगभग 22-23 वर्ष भयो अहिले।
22-23 वर्ष। मूल धामी हुनुभएको पनि त्यति भयो?
22-23 वर्ष। मूल धामी भएको त अहिले लगभग 3 पात के 4 पात भयो अहिले।
4 पात भयो।
4 पात।
देवता यहीँ उब्जिएको हो भन्ने छ।
देवता हजुरको यहीँ उब्जिएको हो हजुर, यहीँ उत्पत्ति भएको हो। यो अब कसैले ल्याए पनि होइन, कसैले कोहीबाट छाप छपेउलो जस्तै यस्तै बुरु कौवा गएर पनि अब उत्पत्ति ल्याए पनि होइन, यो आफै आफ उब्जिएको देवता हो हेर्नुहोस्।
हजुर।
यो उब्जियो, उब्जिएपछि अब यहाँ के भयो भन्नुहुन्छ भने अब तपाईँको यहाँ नेपाल राष्ट्रभरि यो संसार बनेपछि यो अनि यसैमा यही संसार यसैले पिटिएको हो देवताहरू। नेपाल राष्ट्रभरि आउने यहीँ हो। अनि त्यो कफल्लामा पनि अब धामी जेठो भयो, नाउ मात्रै भयो, उहिले कफल्लाले पनि सिर्तो यहीँ दिने हो हेर्नुहोस्, यही देवताको नाममा सिर्तो दिने हो।
ए हजुर।
त्यहाँ पुइकमा जाने पनि यही देवता हो, त्यहाँ हिमटे गया देवता हो, तर उत्पत्ति भनेको यहीँ हो हेर्नुहोस्।
मेन यसको उत्पत्ति थलो यहाँ भयो, पछि चाहिँ बरु यताउति विभाजन भयो पनि।
विभाजन भएर अनि जेठो काफ्लो भयो, अनि धामी जेठो कफल्ला भयो हेर्नुहोस्।
हजुर। यो यहाँनिर यो मष्ट देवता यहाँनिर आफसे उत्पत्ति हुँदै गर्दाका केही त्यस्ता रहस्यमय घटनाहरू कहानीहरू केही छन्?
अनि यसमा अब उत्पत्ति हुँदाखेरि तपाईँको यो पहिला सुरु यो सुदे बुदे रोकायो भन्ने त्यो कफल्ला गयो।
हजुर।
त्यही बेलाको घटना के हो भन्नुहुन्छ भने अब यो जस्तै तल त्यो नाउली कुलो, त्यो बिजुलीको कुलो छ, अनि त्यो बिजुलीको कुलो बनाउने बेला अब नाउली खेतको त्यो तल उ गर्ने बेला त्यो सुदे बुदे रोका यहाँ आएर यहाँ बसी यो देवता अलि त चलाई, अनि त्यसको यहाँ 5 बाई 6 बाई यहाँ काटिए हेर्नुहोस्।
हजुर।
एउटा ठकुरीले काट्दाखेरि अनि यहाँ हार पऱ्यो भनेर अनि म यो ठाउँमा बस्दिनँ भनेर उठेर कफल्ला गइगयो। यहाँ हजुरको त्यही उत्पत्ति एउटा चन्डौटो र एउटा यस्तै घन्टा हजुर पत्तालो वासुदेव भन्ने एउटा घन्टा छ, त्यही घन्टाले गर्दाखेरि यो चारै राष्ट्र पिट्यो हेर्नुहोस्।
ए
त्यस्तो पहिला उसको त हार पऱ्यो हेर्नुहोस् यहाँ कफल्लो रोकाएको हार पऱ्यो।
भनेपछि सुरुमा रोकापट्टिको उसमा पालामा चाहिँ यो उत्पत्ति भएर रहेछ, अनि पछाडि आएर तपाईँहरू बुढा परिवारहरूले चाहिँ
अब त्यही बेला अब जारगुटी राजाहरूले पनि अब यो राजकला हेर्नुहोस्, यो पर यो मटेलाको पुल हेर्नुहोस्, यो पुल लागेन हेर्नुहोस्। त्यो नलाग्दाखेरि पछि धेरै ठाउँमा देवताहरू सोधेछन्, त्यसपछि गएर धामी जैसीहरू सोधेछन्। अब कोही ठाउँ ठाउँ नलागेर तपाईँको यो ठाउँबाट पछि बाँझो बाँझो एउटा धामी छन्, यो काफ्ला गएपछि हाम्रो केही जस लाग्छ कि भनेर त्यहाँ मठेला भन्ने हजुरको यो पुल, त्यो पुलको मठेलामा के भएछ भन्नुहुन्छ भने अनि त्यहाँको राक्षसले एउटा मान्छे काट्ने भनेछ।
ए
मान्छे काट्ने भन्दाखेरि पछि यहाँबाट देवताले आगत जबेहरू पठाइदिँदाखेरि यो पाल्लो हुने जीव र वाल्लो हुने जीव माथि हाने, त्यहाँदेखि यो ठकठका लाग्छ भन्दाखेरि पछि त्यहाँ ठ्याक्कै ल्याइकन उहाँ हानिदिँदाखेरि तपाईँको धेरै मान्छेहरू पहिला मरे त्यहाँ जीव लाउँदाखेरि, जीव लागेन हेर्नुहोस्। अब यो राक्षसले त्यहाँ लान दिएन, पछि यही देवता गएर त्यो पुल बनाइदियो हेर्नुहोस्, पुल बनाइदियो हेर्नुहोस्।
हजुर। ओहो, त्यत्रो शक्तिशाली।
बरमारेनीको पालामा हजुर, यो बरमारेनी राजाहरूको पालामा त्यो नै त्यो बनायो।
हजुर।
त्यो पुल बनाइसकेपछि यहाँबाट देवताले गणेश पठायो हेर्नुहोस्। गणेशको एउटा हात्तीको भेषमा पठाएर तपाईँको त्यो चौजारीको त्यो उता जाने त्यो पुल, भेरीमा पुल, त्यहाँ त्यो पुल बनाएर एक रातमा तपाईँको उही बेला रोड काटिरहेको थिएन, यस्तो गाडी मोटरहरू हर्ने ठाउँ थिएन। अब त्यही बेला हात्तीले त्यो सामानभरि हात्तीले एकै रातमा ल्याएको हो यही देवताले भेष गरेर।
ओहो।
हो त्यस्तो गरेर अनि त्यो बनायो हेर्नुहोस्, त्यहाँ पुल बनायो। तपाईँको यहाँ तल बादल पिपल भन्ने तल यो सल्ले बजार वरिबाट त्यो बादल पिपल भन्छन्, त्यहाँको पुल त्यहाँको नाउ लाग्न दिएन।
हजुर।
अनि सोरारी मस्टाले सक्छ कि भनेर त्यहाँ धेरै गर्दाखेरि सोरारी मस्टाले पनि सकेन।
त्यसपछि गएर अनि यही काफ्लाको मष्टाको नाम जपना गर्दाखेरि तपाईँको भेरीमा नाउ तर्ने र गाडी तराउने त्यो नाउ लाउने यही देउता हो हेर्नुहोस्। त्यस्तो इतिहास गरेको
धेरै शक्तिशाली, धेरै रहस्यमय घटनाहरू रहेछ।
यो गरेको हो। अब हाम्रा बाउ बाजेहरूले के गरेछन् भने अघि अब यो मन्दिरहरू अब दर्ता गर्ने हुँदो, अब दर्ता गर्दाखेरि अब दर्तामा त रोपनी त छ, रोपनको आधारमा रोपनी यति रोपनी भन्ने आधार छ। यो खास यो इतिहास भनेको यो मष्टाको इतिहास उत्पत्ति र यो कतिमा के भयो हो भन्ने यो इतिहासको कुराहरू त्यहाँ लेखिएन। यो पनि भाषण कोहीबाट पनि यो समाचारहरू नआइदिएको कारणले वर्षमा तपाईँको कपालमा के छ भन्नुहुन्छ, वर्षमा 1 लाख रुपियाँ तपाईँको यो पर्खालैको हिसाबमा आउँछ।
हजुर।
अनि वर्षमा 2 लाख 3 लाख रुपियाँ तपाईँको यो वर्षमा यो मन्दिरलाई त्यो त्यहाँ समाधान गर्ने आउँछ हेर्नुहोस्। यसको
तपाईहरूले त यहाँ कतै त्यो देवी देवताको नाममा यताउता कतैबाट केही पाउनु भएको छैन त्यसो भए?
नै
एकचोटि तपाईँको यहाँ पछाडि मन्दिर घेराबारको बजेट पर्यो भन्ने कुरा सुनिरहेको थियौँ, त्यो हल्ला हो?
हल्ला हो हजुर। यहाँको जिउँदा कोही नेता जागेन हजुर। अब नेता भए जति भए यिनी जम्मा आफ्नै भुरुनु गर्ने। यो देउता आखिरी पऱ्यो बेला हे भगवान् मलाई बचाऊ भनेर आउँछन् हेर्नुहोस्।
आउँछन्।
अब बचाऊ भनेपछि अब बचाइन्छ। अब म के बचाउँदा देउताले बचाउँदिन थोर्यो।
हजुर।
अनि तिनी अब यहाँ यस्तो समाचारहरू हजुरहरू आउनुभयो, यहाँ यस्तो गर्ने मान्छे कोही पनि भइदिएन हेर्नुहोस्।
ए आजसम्म तपाईँको यहाँको चर्चा परिचर्चा, यहाँको समस्याहरू विविध केही कसैले पनि लिएन, भनेन, सोधेन तपाईँलाई?
नै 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 सोध्ने कोही आउँछौँ हामी यति लाख रुपियाँ हाल्छौँ भन्ने, तिनी त्यत्तिकै लफङ्ग्याइन गइजाने। त्यस्तो गर्ने मान्छे पनि भए हेर्नुहोस्। अब राजाको तपाईँको यो देउताले के गरे, अब राजालाई निम्ति आयो देउता हो हेर्नुहोस्।
हो।
राजा दरबारमा गएर राजाको 3 घन्टा भुइँचालो पारेर हेर्नुहोस्, राजा दरबार थर्काएर भनेपछि राजालाई यहाँ ल्याएर अनि तपाईँको शिरबेस शिरमा खसेको शिरबेस फ्याट्ट खसायो हेर्नुहोस्। यो देउताले खसाई राजालाई यहाँ निम्त्याई यति इतिहास गरेर राजा पनि यही बराबरको राजा भइआयो हेर्नुहोस्।
ओहो। छेडागाडका भन्दा पनि बाहिर बाहिरबाट धेरै टाढा टाढाबाट हेराउन आउनुहुन्छ तपाईँहरूकोमा। एउटा विश्वास नभएको भए त नआउँथ्यो होला नि, होइन?
आउँछन् आउँछन् हजुर हजुर हजुर। अब यहाँ त हजुरको रुकुम रोल्पाको मान्छे तपाईँको बासा बस्दै आउँछ। अनि त्यसपछि गएर यहाँ तल तपाईँको कैलाली कञ्चनपुरतिर आउँछ, यता चोलपाली पाउन आउँछ, सिम्ता आउँछ, यहाँ के अरे काठमाडौँदेखि मान्छेहरू यहाँ झर्छन् हेर्नुहोस्।
हजुर।
अनि नेपालगञ्जदेखि यो मान्छे यहीँ आउँछ हेर्नुहोस्। अब त्यो भए हुनाले यहाँ हाम्रो के छ भन्नुहुन्छ भने अब देउता थाम्नु पनि गाह्रै छ हेर्नुहोस्। अब सुताउने व्यवस्थाको घरहरू पनि नभएर यहाँ हामीलाई यो सङ्कट परिरहेको छ। त्यसपछि गएर अब ओर्ने ओछ्यानेको लुगाको लागि व्यवस्था हामीले बनाउनु यहाँ गाह्रो छ हेर्नुहोस्। आउन आया पाउन आया सुताउनु मान्छे गाह्रै हुन्छ हेर्नुहोस्। अब तपाईँको ठुलो ठुलो पर्वत त हजुरको यहाँ त 1000 1500 पाठा पनि काटिन्छन्, मान्छे पनि हजुर यस्तै भिड हुन्छन् हजुर। महिनाको पूर्णिमा पनि तपाईँको केही भएन भने अब भने 25-30 जना त यहाँ खालि कहिल्यै हुँदैन हेर्नुहोस्। अनि त्यो भए हुनाले अब
सकभर तपाईँको त प्रत्येक दिन प्रत्येक साँझ पाहुना भइरहन्छन्।
परदेश हजुर अब अहिले जटिल जटिल अब अहिले म यहाँ छु, अब जटिल म साँझै आइदिन सक्छ, अब बिहानै आउन सक्छ, अब साँझै आउन सक्छन्, अब त्यो केही निश्चित हुँदैन हजुर। अब यही छ हाम्रो बाजेहरूले यही गरे। अब देउता अब अहिलेसम्म अब कसैले हाल्न सकेन यहाँ रकम बचत पनि हाल्न सकेन, यहाँको यो बनाउने यो देउतालाई संरक्षण गर्ने कोही छैन। अब पुरानो भएको सिलसिलालाई भत्काउने यहाँको मान्छेको कारण यही आइसकेको छ हेर्नुहोस्।
हो।
अब पुरानो सिलसिला मेटिँदै जाने भयो। अनि हाम्रो कुनै ठाउँमा पनि अब हाम्रो जिजुबाजेले गरे पुर्खाले गरेको यो सृष्टि थलो नरहने भयो हेर्नुहोस्। त्यो भए हुनाले अब कफल्लामा अहिले रेडियोमा पुगेको छ, फलाना ठाउँको अब भाषण गरिरहेको छ।
हो त।
यहाँको त एउटा नाउँमै नआइदिने, अब दे उन त उही आउँछ है।
जाजरकोट दरबार भन्दा पुरानो होला यो?
यो हजुरको पुरानो हजुर यहाँ जाजरकोटे यो दरबार भन्ने त अब पछि बन्यो। देउता त पहिले उत्पन्न भएको यहाँ के हो भन्नुहुन्छ भने जाजरकोटे राजा, त्यसपछि गएर तिरमान राजाको पाला। अब तिरमान राजा भन्ने कार्की राजा भन्ने, अब तिनी 80 रुपियाँ छाला रुपियाँ काटिने, त्यसपछि गएर 80 रुपियाँ डलरहरू काटिने, खाप्टा काटिने, त्यही बेलाको देखि यो उत्पन्न भएको देउता हो।
यो त बाइसे चौबिसे राज्य धेरै पुरानो।
बाइसे चौबिसे भन्दा त यो त धेरै पुरानो हो हजुर, पुरानो उत्पत्ति थलो हो यो हेर्नुहोस्। अब त्यो भए हुनाले
अनि मष्टा देवताको नाममा यहाँ जस्तो मेला लाग्छ होइन, भदौ पूर्णिमा कति जेठ पूर्णिमा लाग्छ, त्यस्तो मेला पर्वहरूको
हजुर
समयमा देवताको नाममा कसैले रकम सङ्कलन पनि गरेको भन्ने सुनिएको थियो। पोहोर हो कि कतिखेर त रकम सङ्कलन चाहिँ यहाँ देवता यो के मन्दिरको लागि सुरक्षा संरक्षणको लागि केही स्रोत साधनहरू किन्नुपर्ने, सामग्रीहरू किन्नुपर्ने विषयमा चाहिँ यहाँ सङ्कलन गरिराखेका छन् भन्ने चाहिँ मलाई सुन्नमा आएको थियो। यो कुरा कतिको साँचो हो?
यो होइन हजुर, अब यो कोही अब कसैले अब त्यस्तै केही भलिबलमा उठाउने खोजिरहनु होला, कोही खेलाडीमा उठाउनु खोजिआउनु होला, यो देवताको नाममा त्यो ल्याएको होइन, त्यो उठाएको होइन हजुर।
होइन है। आशा अपेक्षा के हो भनेपछि स्थानीय सरकार अथवा कुनै सङ्घ संस्थाले एउटा राम्रो खालको मन्दिरको निर्माण गरिदिएको भए, होइन, बनाइदिएको भए अझै अझै राम्रो हुन्थ्यो भन्ने
उत्पत्ति हजुर हो, त्यो त हामीले धेरै राम्रो हुन्थ्यो हजुर। यहाँ त धेरै हेर्नु त्यो थानहरू भत्किरहेको छ माथिबाट, अब अहिले माथिबाट ढुङ्गाले अछिटिरहेको छ, भूकम्पले त्यति फालिरहेको छ।
हो।
अब के गर्ने हजुर, केही उपाय लाग्दैन। देवता त्यहीँभित्र पुरिन लागिगयो हेर्नुहोस्। अब
माथिको मन्दिर कति वर्ष पुरानो हुनसक्छ?
त्यही हो बाइसे चौबिसे राजाको पालामा हो त्यो पनि, हो त्यो पनि धेरै हो हजुर।
धेरै पुरानो मन्दिर हो।
अहिले त सिलसिला भयो, त्यो त थान पक्का भयो र हजुरको अहिलेसम्म अब दार काठले सिटिङ जोडेर त्यहाँ गापको दार भयो र मात्रै नसले रहेको थियो।
कति टिकोस् त होइन?
यही भूकम्प आएर हजुर सबै दर्काइदियो अहिले, त्यस्तो छ हेर्नुहोस्।
कति टिकोस् त? त्यो बाइसे चौबिसे राज्यको पालादेखिको भन्दा भनेपछि त झन्डै झन्डै पशुपतिनाथ सँगसँगैको मन्दिर रहेछ भन्ने बुझ्दा हुन्छ।
हो हजुर हजुर, त्यही हो पुरानो हजुर।
धेरै वर्ष पुरानो रहेछ।
अनि त्यही भएर
त्यो मन्दिर भत्किन थालिसकेको छ। त्यस अब एउटा सुन्दर मूर्तिको लागि चाहिँ कसैले सक्दो सहयोग गरिदिएको भए हामी सम्पूर्ण दर्शक श्रोता, सरकार, सम्बन्धित निकाय सम्पूर्णमा चाहिँ विनम्रताका साथ हार्दिक अपिल गर्दछौँ। यहाँ देखिरहेका छौँ अहिले यो खुल्ला लागिरहेको छ, यो कुनै बेला यहाँ उभिने ठाउँ पनि हुँदैन। मान्छेहरू पाठा ल्याएर के के चढाउन आइरहन्छन्, हेराउन यताउति आइरहन्छन्, तर सहयोग भन्ने कुरा एउटा केही पनि छैन। आफू बाँच्ने आशा बोकेर चाहिँ तमाम बिरामीहरू आउनुहुन्छ, निको भइसकेपछि फर्किनुहुन्छ, सायद वास्ता पनि गर्नुहुन्न होला, चिन्नुहुन्न होला, होइन?
त्यसमा त वास्तै नै
यो दुःखको कुरा छ। अब आफ्नै आँगनमा आफ्नै घर सकिस् नसकी बनाउनु भएको छ। यो सबै कुराहरूलाई चाहिँ अझै पनि पुनर्निर्माणको लागि कसैले सक्दो सहयोग गरिदिएको भए धेरै धेरै धन्य हुनुहुन्थ्यो। उहाँ पनि बिचरा विगत 24-25 वर्षदेखि धामी धेरै मान्छे बिरामीहरूलाई बचाउनु भएको छ, बचाउनु भयो होला नि, मरणतरण भएका मान्छेहरू पनि आयो होलान्, तर उनीहरू निको भइसकेपछि तपाईँलाई व्यवस्था गरे, जब समस्या पर्दा केही सहयोग गरौँला भन्ने एउटा आशा प्रलोभन पनि देखायो होला, तर पछि आएर केही पनि भएन।
हजुर हजुर बचाइयो हजुर।
जस्तो कुसे गाउँपालिका जस्तो एउटा विकटमा दुर्गममा रहेको गाउँपालिकाले मष्टा देवतालाई संरक्षण गरिरहेको छ, भौतिक संरचनाहरूको निर्माण गरिदिएको छ, तर हाम्रो वडा सरकारकै नजिकमा छ र पनि यो यहाँ चाहिँ संरचनाहरू निर्माण गरिदिएको छैन, कुनै पनि केही पनि कुराहरू सहयोग गरेको छैन। यो यसमा चाहिँ दुःखको कुरा हो। सम्बन्धित निकाय अथवा विभिन्न सङ्घ संस्था दात्री निकायहरूले चाहिँ यो विषयमा पहल गरिदिनु हुनेछ भन्ने हामी आशावादी छौँ। केही भन्न लागेको कुरा तपाईँलाई अन्तिममा?
हाम्रो ठुलो आशा हजुर, हजुरहरू आउनुभयो। त्यस्तै अब अगाडि अब कोही भएपछि अब यो काब्लाको मष्टलाई सबै सबै लागेर यसलाई संरक्षण गरौँ र केही रकमहरू पनि पार्दै गयौँ। वर्षमा हाम्रो केही नाफी यसको दर्ता गरेर हाम्रो केही आय स्रोत परिरहने, यो देउतालाई माथि अलि बनाउने भन्ने हाम्रो उद्देश्य त्यही कुरा हो।
हजुर,
नत्र त अब अहिले के गरौँ र हजुर, अब यही हो। अहिलेसम्म कोही गतिलो मान्छे यहाँतिर देखिएन हजुर।